हामीले सधैँ देख्न पाइयोस्, भेट्न पाइयोस्, मङ्गलमय शुभकामना भन्दै।
र महानायक हामी सबैको जनजीवमा, हामी सबैको हृदय पटलमा बसेका हाम्रा महानायक, जसले नेपाली फिल्म इन्डस्ट्रिजलाई काँधमा बोकेर अगाडि बढ्नुभई आज नेपाली फिल्म जगतमा यहाँसम्म पुर्याउनु भएको छ। मैले यति बेला पीताम्बर फिल्मका युनिटसँगै महानायक राजेश हमालज्यूसहित सम्पूर्ण कलाकारज्यूहरूलाई अगाडि देखिरहेको छु। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। महानायक राजेश हमालज्यूको आगमन हुँदैछ र स्वागत समिति र स्वागत नृत्य तयारी अवस्थामा रहिदिनका निम्ति पनि निवेदन गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यो बिचमा विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मान व्यक्त गर्दै सृजनशील महिला समूहले पनि सेवा अर्पण गर्नुभएको छ। यहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। त्योभन्दा पहिला आज श्री गण्डकी शतकुण्डीय गायत्री, अहिले सबैले हात माथि उठाइदिनुहोस् त। नेपाली चलचित्र जगतका सुपरस्टार महानायक, जसले ब्ल्याक एन्ड व्हाइट युगबाट अहिले कलरफुल युगसम्मका निम्ति हरेक प्रहर नेपाली फिल्म जगतलाई आफ्नो काँधमा बोकेर अगाडि बढ्नुभयो। जति बेला एउटा पोस्टर मात्रै राखियो भने पनि महानायकको फिल्म सुपर हिट हुन्थ्यो। अहिले पनि त्यो सिद्ध गरिदिएको छ नृसिंह अवतारले। आज हाम्रो नृसिंह अवतारको सम्पूर्ण फिल्म युनिटसँगै महानायक राजेश हमालज्यू हाम्रो बिचमा हुनुहुन्छ। एकपटक सबैले हात मारे गर्ने स्टाइलमा। मेरो पनि सेम सेम भयो क्या होइन? जोरदार तालीले सम्मान गरिदिनु होला। सबैले हात माथि उठाएर जोरदार ताली एकपटक। नेपाली चलचित्र जगतका महानायक, मैले अघि नै पनि भने, आलीका डिलमा बसेर खेतका बारीहरूमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा एउटा गाउँले भेषमा अलि अग्लो कदको मान्छे आएर फिल्ममा आफ्नो एक्सन प्रस्तुत गर्यो भने हामीलाई छुट्टै रोमाञ्चित हुन्थ्यो मन, अनि हृदय बडा पुलकित हुन्थ्यो। त्यो व्यक्ति जसले हिजोबाट आजसम्म नेपाली फिल्म जगतलाई आफ्नो काँधमा बोकेर अन्तर्राष्ट्रिय जगतमा नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन सफल हुनुभएको छ। त्यसैले महानायक राजेश हमाल नेपाली फिल्म जगतको मात्रै होइन, हुन त नेपालको रत्न हुनुहुन्छ, तथापि हामी सबैको गौरव हुनुहुन्छ। एकपटक यस धरतीले जन्माएको एउटा भरतपुत्र हुनुहुन्छ महानायक राजेश हमाल। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला र आसन ग्रहणका निम्ति निवेदन गर्दै अग्रभागमा आइदिन म दाइलाई निवेदन गर्न चाहन्छु। र एकैचोटि महाराजले मायाको चिन्ह प्रदान गर्नुहुनेछ। त्यस सँगसँगै यही माटोले जन्माएको एउटा कलाकार जो कास्कीमै जन्मिनुभयो, जो कास्कीमै जन्मिएर आफ्नो कलाकारिता क्षेत्रबाट अगाडि बढ्नुभयो, छोटो समयमा सबैको हृदय पटलमा बस्न सफल हुनुभएको छ। सुन्दरी नायिका हाम्रो बीचमा प्रिय नायिका, आजको विशेष आमन्त्रित व्यक्तित्व अनिसा भट्टराईज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत। सनिसा भट्टराई जोरदार तालीका साथमा अगाडि स्वागत गर्न चाहन्छु। यसै गरी नायक आदरणीय व्यक्तित्व राज कटुवाज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत गर्न चाहन्छु। यसरी आसन ग्रहणको क्रममा म यति बेला आजको यस महत्त्वपूर्ण घडीमा बाल कलाकारका रूपमा भक्तपुरबाट हुनुहुन्छ उहाँको स्थायी बसोबास एडिलिना खड्काज्यूलाई जोरदार तालीसहित आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। मैले अघि नै पनि जोडेँ, नेपाली चलचित्र जगतका महानायक राजेश हमाल र धार्मिक जगतका महानायक बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी। एकपटक यति भनेपछि त ताली बज्छ, सबै पोखरेलीको ताली तल होइन, दुई हात माथि होइन। विश्वको हरेक शक्तिशाली मुलुकहरूमा गएर नेपाल र नेपालको धर्म संस्कृतिको प्रचार गर्दै धर्मको रक्षकका रूपमा आफूलाई अगाडि बढाउनु हुने हामी सबैकी आस्थाको धरोहर, हामी सबैको आस्थाको पुञ्ज भारत आसाम राज्य सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदबाट विभूषित, सिक्किम राज्य सरकारबाट ब्रह्मवादिनी उपाधिबाट विभूषित नेपाल राष्ट्रकी छोरी भागवत मञ्जरी पूज्य राधिका दासी माताजीको तर्फबाट पनि कलाकारज्यूहरूलाई विशेष स्वागत छ। सधैँ माताज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला र माताज्यूका सुन्दर वाणीहरूमा हामी अवगाहन गरिरहेका छौँ कथा श्रवण गर्दै।
राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो।
हेलो चेक, हाम्रो महाराजजीलाई पनि हामी अगाडि बोलाउँछौँ।
हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, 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 आउनुभयो।
महाराजजी पनि अगाडि आइदिनु होला। दाइ नाच्दै हुनुहुन्छ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको जय। र हाम्रो महाराजजी पनि अगाडि आउँदै हुनुहुन्छ। यति ठुलो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञको संकल्प गर्नुभई आज नेपालको इतिहास रच्ने, नेपालको इतिहासमा सबैभन्दा ठुलो जहाँ 100वटा कुण्ड पछाडि निर्माण भएको छ दाइजाई, जहाँ 400 ब्राह्मणले एक।